Think I taught you till first law of motions, no? So I will start from there only. I taught you inertia and mass also. So our note will start from momentum, okay? So first we have momentum. So see, what is momentum? It is the momentum of a body is defined as the product of its mass and velocity. See, mass and velocity. एउटा कुनै पनि बडीको चाहिँ मोमेन्टम कसरी क्यालकुलेट गर्छ भन्दाखेरि चाहिँ उसको मास र बडीको मास र मुभिङ भेलोसिटीलाई मल्टिप्लाई गर्दाखेरि मोमेन्टमबाट आउँछ। सो मोमेन्टम इक्वल्स टु चाहिँ मास इन्टु भेलोसिटी हामी भन्न सक्छौँ। पी चाहिँ मेरो मोमेन्टम सिम्बल हो, एम चाहिँ मास र भी चाहिँ मेरो velocity of the mass. So this is the formula for momentum, okay? The SI unit of momentum is kg meter per second. यो याद गर्नुपर्छ, यो फर्मुला याद गर्नुपर्छ, एसआई युनिट याद गर्नुपर्छ। Number second point is the rate at which momentum is changing is known as rate of change of momentum. Rate of change भनेको मोमेन्टम चाहिँ भेलोसिटी चेन्ज हुँदाखेरि चेन्ज हुन्छ, मास चेन्ज हुँदाखेरि चेन्ज हुन्छ, त्यसले गर्दाखेरि कतिको मात्रामा चेन्ज हुन्छ त्यसलाई हामी rate of change of momentum भन्छौँ, ठिक छ। त rate of change of momentum चाहिँ मेरो यसरी लेख्न सक्छौँ कि MV minus MU divided by T. Rate हो, त्यसले गर्दाखेरि टाइमलाई हामीले मुनिपट्टि डिनोमिनेटरमा टी लाउनुपर्छ। सो एम कमन निकाल्दाखेरि हाम्रो यहाँदेखि एम कमन निकाल्दाखेरि भित्रपट्टि भी माइनस you रहन्छ। सो एम ब्राकेटमा V minus U by T हुन्छ। अब यो what is this MV and what is this MU भन्दाखेरि चाहिँ यहाँ वेयर एमयु भनेको चाहिँ मेरो फाइनल मोमेन्टम हो र एमभी भनेको फाइनल मोमेन्टम, एमयु भनेको चाहिँ मेरो इनिसियल मोमेन्टम हो, ठिक छ। सो यसलाई याद गरेर राख्नु एमयु र एमभी को लागि। अब मोमेन्टमको कन्सेप्टबाट मेरो सेकेन्ड न्युटन ल चाहिँ सुरु हुन्छ। सेकेन्ड न्युटन ल चाहिँ यस प्रकार छ, हेर यसलाई लेखेर राख्छ सबै। मैले यो नोट्स दिएकोलाई खातामा कपी गरेर राख्छ फिजिक्स कपीमा, जुन चाहिँ म चेक गर्छु बादमा, ठिक छ, स्कुल आएको बादमा। सो सेकेन्ड न्युटन लले भन्छ, this law state that the rate of change of momentum of a body is directly proportional to the applied force and take place in the directions in which the force act. त जुन चाहिँ rate of change of momentum छ यो एउटा बडीको, यो चाहिँ जहिले पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ फोर्स र फोर्ससँग, र जुन चाहिँ फोर्स जुन डाइरेक्सनमा फोर्सलाई एप्लाई गर्छौँ हामी त्यही डाइरेक्सनमा चाहिँ बडीको मोमेन्टम हुन्छ, ठिक छ। त्यसलाई हामी सेकेन्ड ल अफ न्युटन्स भन्छौँ, ल अफ मोसन पनि भन्छौँ। The force is equal to change in momentum by time taken. एउटा कुरा याद गरिराख, फर्स्ट ल अफ न्युटन्सले हामीलाई दिएको छ इनर्सियाको बारेमा भन्छ, ठिक छ। त सेकेन्ड लले चाहिँ हामीलाई फोर्सको बारेमा भन्छ। So force is equal to चाहिँ change momentum by time taken, or we can write this way also, F is equal to MV minus MU whole divided by T. So F भनेको फोर्स, MV मेरो फाइनल मोमेन्टम, MU मेरो इनिसियल मोमेन्टम र T चाहिँ टाइम टेकन हो, ठिक छ। F equals to मैले यहाँनिर हेर अब अघिको जस्तै M लाई कमन निकालेँ। सो M मेरो यहाँनिर M common निकाल्दाखेरि चाहिँ भित्रपट्टि V minus U बस्छ divided by T. Now next is F is equal to M into A. So यो A कहाँबाट आयो भन्दाखेरि चाहिँ यो A चाहिँ यतापट्टि छ, हेर, A is equal to V minus U by T. This A is my acceleration. यो के हो मेरो एसिलरेसन छ, याद गरेर राख है, किनकि यो एसिलरेसनको फर्मुला याद छ मलाई, A is equal to V minus U by T हो नि त। सो यो V minus U by T लाई चाहिँ म A लेख्छु, ठिक छ। So force is equal to चाहिँ मास इन्टु एसिलरेसन हुन्छ। सो फोर्सको फर्मुला के हो भन्दाखेरि चाहिँ फोर्सको फर्मुला चाहिँ M into A, mass of a body into accelerations of a body, ठिक छ।
So SI unit of the force of force is Newton. Newton थाहा छ हामीलाई, सर आइजक न्युटन, उहाँले चाहिँ यो सेकेन्ड ल दिएको हो, सबै मोसन्सको ल दिएको। त्यसले गर्दाखेरि उसको नाममा चाहिँ एसआई युनिट राखिदिएको छ। न्युटन चाहिँ मेरो फोर्सको एसआई युनिट हो, सिम्बल क्यापिटल एन हो। 1 newton is equal to 1 kg into 1 meter per second square हो, ठिक छ। 1 kg of mass र 1 meter second square per second square एसेलरेसन्सलाई चाहिँ हामी 1 न्युटन भन्छौँ। यसलाई डिफाइन हामी यो प्रकारले गर्न सक्छौँ। 1 unit of force is defined as the amount that produce an accelerations of 1 meter per second square in an object of mass 1 kg. यो डेफिनेसन पनि इम्पोर्टेन्ट छ, याद गरिराख्नु। Now real life applications of second law of motions के के छ भन्दाखेरि चाहिँ हेर, रियल लाइफ भनेको चाहिँ सेकेन्ड ल अफ मोसनले चाहिँ कुन कुन यसको एप्लिकेसन के के छ भन्दाखेरि चाहिँ थुप्रै छ। यसमा मैले इम्पोर्टेन्ट एक दुईवटा इक्जाम्पलको लागि तौरमा चाहिँ दिएको छ तिमीहरूलाई। नम्बर वानमा छ, we have to stop a moving ball gradually with less force. मानिलियो एउटा बल तिमीको साथीले थ्रु गर्यो, क्रिकेट बल, त तिमीहरूले त्यसलाई क्याच गर्नु लागि चाहिँ एकदमै स्लोली र ग्रेजुअली क्याच गर्नुपर्छ। क्याच गरेर चाहिँ हातमा पक्रेर चाहिँ बललाई ह्यान्डलाई स्विङ गर्नुपर्छ, स्विङ गर्नुपर्छ आफ्नो बडीपट्टि। अनि मात्रै चाहिँ यो मेरो जुन चाहिँ बल छ त्यसले चाहिँ हाम्रो हातमा बेसी एफेक्ट अथवा बेसी फोर्स एप्लाई हुँदैन, बुझ्यौ? त्यसले गर्दा बल हामीले इजिली पक्रिन सक्छौँ। यदि हार्ड तिमीहरूले दौड पाराले पक्रियो भने चाहिँ बेसी तिमीहरूले फोर्स एप्लाई गर्यो भने चाहिँ हार्ट इन्जुरी पनि हुन सक्छ। त्यसै हो यो फोर्सको चाहिँ यो एउटा एप्लिकेसन सेकेन्ड ल अफ मोसनको, ठिक छ। Number 2, in high jump athletes land on a sofa soft down हुन्छ, हेर सफ्ट ल्यान्डिङ हुन्छ यो सोफामा। हाई जम्पमा चाहिँ एथलेट्स जब त्यो हाइटलाई क्रस गर्छ तब चाहिँ ल्यान्ड हुँदाखेरि चाहिँ एउटा सफ्ट ल्यान्डिङ डाउन लभहरू राखिदिएको हुन्छ, त्यहाँ चाहिँ ल्यान्डिङ हुन्छ। किन भन्दाखेरि चाहिँ डाउन लभमा ल्यान्डिङ गर्दाखेरि चाहिँ भेलोसिटी चाहिँ स्लोली रिड्युस हुन्छ र बेसी टाइम लाग्छ भेलोसिटी घट्नु लागि। त्यसै कारणले गर्दाखेरि चाहिँ which prevent him from getting injured, injure हुनुदेखि चाहिँ उसलाई बचाउँछ, ठिक छ। Next is Newton third law of motions. यसलाई हामी बुझ्ने कोसिस गरौँ। Newton third law of motion state that to every action there is an equal and opposite reactions act upon two object. हेर, टु बडी भन्नुभयो, हरेक एक्सनको चाहिँ इक्वल र अपोजिट रियाक्सन्स हुन्छ।
दुईटा अब्जेक्टमा। If you punch on the wall, you feel some pain on your hand, हो किन भन त? त्यसले गर्दाखेरि चाहिँ तिमीले जतिको फोर्सले चाहिँ पन्च गर्छौ वालमा, त्यत्तिकै फोर्सले चाहिँ मेरो वालले तिमीहरूको ह्यान्डमा फोर्स एप्लाई गर्छ। त्यसलाई भन्छौँ हामी इक्वल र अपोजिट रियाक्सन्स। र यसको सम एप्लिकेसन्स यो प्रकार छ, हेर। Applications of Newton third law of मोसनमा चाहिँ नम्बर वानमा छ, gun applies force on bullet due to which it move ahead. बुलेटमा चाहिँ गन जब हामी सुट गर्छौँ, तब चाहिँ बुलेटले चाहिँ अपोजिट फोर्स गनमा एप्लाई गर्छ। त्यसै कारण चाहिँ बुलेट चाहिँ अगाडि बढ्छ, ठिक छ? र गनमा चाहिँ गनलाई चाहिँ ब्याकवर्ड फोर्स दिइरहेको छ बुलेटले, ठिक छ? सिन्स गनको वेट बेसी हुन्छ, त्यसले गर्दाखेरि कम्ती चाहिँ ब्याक, यता ब्याक फर्किन्छ gun. Second, horse pipe apply large force on water due to which water moves ahead. Horse pipe थाहा छ, त्यसलाई चाहिँ लार्ज फोर्स अन वाटरमा चाहिँ एप्लाई गर्छ, त्यसको द्वारा चाहिँ वाटर अगाडि मुभ हुन्छ। Man push the boat backward and by Newton third law boat push man forward. Boat picture पनि छ तिमीहरूको बुकमा, हेर्नु। एउटा मान्छे बोटदेखि चाहिँ निक्लिँदाखेरि चाहिँ जब उता ऊ अगाडि हिँड्छ, तब चाहिँ उसको खुट्टाले चाहिँ बोटलाई चाहिँ ब्याकवर्ड ठेल्छ नि। किन भन्दाखेरि चाहिँ जति फोर्सले ऊ अगाडि बढ्छ, त्यति फोर्सले नै बोटले उसलाई ठेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि ऊ पछि त्यो म्यानले चाहिँ पछि फोर्स लगाएर ऊ अगाडि बढ्छ, वेयरएज बोटले चाहिँ उसलाई अगाडि ठेल्नु खोज्छ। Number 4, man push water back by applying force. By Newton third law, water applies equal and opposite force on swimmer. Due to this force, man moves ahead. See, पौडी खेल्दाखेरि चाहिँ हामीले हातले वाटरलाई ब्याकवर्ड ठेल्छौँ नि। जतिको फोर्सले हामी ब्याक ठेल्छौँ वाटरलाई, त्यतिकै फोर्सले नै वाटरले चाहिँ अगाडि हामीलाई ठेल्छ। त्यसै कारण चाहिँ स्विमर, पौडी खेल्ने मान्छेहरू चाहिँ अगाडि बढ्छ, ठिक छ? So last one, last subtopic is conservation of momentum. This is also called law of conservation of momentum पनि यसलाई भन्छौँ। यसलाई चाहिँ हामी यसरी स्टेट गर्न सक्छौँ: the law of conservation of momentum state that if two and more object apply force on each other with no external force, their final momentum remains same as initial momentum. Initial momentum जति हुन्छ, त्यो is equal to चाहिँ फाइनल मोमेन्टम हुन्छ, ठिक छ? त दुईटा अथवा दुईटाभन्दा बेसी अब्जेक्टहरू चाहिँ एकअर्कोमा कोलाइड भयो, ठोकियो भने चाहिँ उनीहरूको इनिसियल मोमेन्टम जति हुन्छ, त्यति नै चाहिँ आफ्टर कोलिजन चाहिँ उनीहरूको फाइनल मोमेन्टम हुन्छ। त्यस कारण फर्मुलाले भन्छ, total momentum before collision is equal to total momentum after collision. So फर्मुलालाई हामी लेख्दाखेरि यसो लेख्न सक्छौँ, m1 u1 plus m2 u2 भनेको चाहिँ m1 u1 भनेको चाहिँ बडी वानको मास र भेलोसिटी, इनिसियल बस र मास र भेलोसिटी, बडी टूको चाहिँ मास र initial velocity is equal to चाहिँ m1 v1 भनेको चाहिँ बडी वानको चाहिँ मास र उसको फाइनल भेलोसिटी प्लस बडी टूको मास र फाइनल भेलोसिटी हो। त मोमेन्टम भनेको चाहिँ मान m1 u1 भनेको चाहिँ it's a momentum of first body, अनि m2 u2 भनेको चाहिँ मोमेन्टम अफ सेकेन्ड बडी, दुइटै इनिसियल मोमेन्टम। र फाइनल मोमेन्टम चाहिँ मेरो m1 v1 body वानको फाइनल मोमेन्टम, m1 v2 चाहिँ मेरो बडी टूको फाइनल मोमेन्टम, ठिक छ?
So this is practical example of conservation of momentum. Practical examples के के छ conservation of momentum को भन्दाखेरि चाहिँ मानिलिउँ एउटा मैले दिएको छु। In rocket, रकेटमा चाहिँ fuel is burn due to which gas are ejected downward. हामीले भिडियोतिर पिक्चरतिर पनि देख्छौँ कि जब रकेट चाहिँ स्टार्ट हुन्छ, फ्युल गर्छ र स्टार्ट गर्छ, बर्न गर्छ, तब चाहिँ त्यो फ्युलको धुवाले चाहिँ उँधो ठेल्छ, उँधो इजेक्ट डाउनवर्ड हुन्छ नि, त्यही फोर्सले चाहिँ रकेटलाई उँभो ठेल्छ नि, होइन र? त्यसले गर्दाखेरि चाहिँ फर कन्जर्भेसन अफ मोमेन्टम, मोमेन्टमलाई कन्जर्भ गर्नु लागि चाहिँ रकेट मुभ्स अप, बुझ्यो कुरा? सिमिलरली हामीले अरू हेलिकप्टरमा हेर न, हेलिकप्टरमा पनि चपर्सहरूतिर पनि जब फ्यान चाहिँ घुम्छ नि, तब फ्यान घुम्दाखेरि चाहिँ त्यो फ्यानले चाहिँ एयरलाई चाहिँ उँधो ठेल्छ, ठिक छ? र जसको द्वारा चाहिँ त्यो एयरको फोर्सले चाहिँ हेलिकप्टरलाई चाहिँ उँभो राइज अप र अप अप जान्छ नि, बुझेको कुरा? मैले सेकेन्ड च्याप्टर चाहिँ यहाँसम्म मेरो आधी थियो तर आधी कभर गरेँ। यसलाई तिमीले कपीमा नोट गरिराख्नु र अब म नेक्स्ट च्याप्टर सुरु गर्छु, ठिक छ? That is gravitation छ, हामी नेक्स्ट च्याप्टर है सुरु गर्छु। यसलाई चाहिँ खातामा सारेको हुनुपर्छ है ल, ओके।